भयानक विमान दुर्घटनामा परी 179 जनाको दुःखद मृत्यु भएको छ भने विमानमा सवार 2 जनालाई जीवितै उद्धार गरिएको छ। चालक दलका सदस्य सहित 181 जना सवार रहेको विमान अवतरणका क्रममा दुर्घटनामा परेको थियो। दुर्घटना के कति कारणले भयो त्यो अहिले स्पष्ट हुन सकेको छैन, तर प्रारम्भिक अनुमान अनुसार विमानमा चरा ठोकिएर ल्यान्डिङ गियरमा समस्या भएपछि दुर्घटना भएको हुन सक्ने बताइएको छ। विमान विमानस्थलको धावन मार्गमा निकै जोडसँग चिप्लिएर अगाडि रहेको दीवारमा ठोकिएको देखिन्छ। दीवारमा ठोकिन साथ विमानमा ठूलो आगो लागेको र धुवाको मुस्लो निस्किएको भिडियोमा स्पष्ट देख्न सकिन्छ। आइतबार बिहान थाइल्याण्डको ब्याङ्ककबाट उडान भरेको जेजु एयरको बोइङ 737-800 विमान दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरणको बेला दुर्घटना भएको थियो। विमानमा 175 यात्रुसहित चालक दलका 6 जना सदस्य रहेका थिए। विमानमा सवार अधिकांश यात्री दक्षिण कोरियाली नागरिक रहेको जनाइएको छ। विमानमा सवार 181 मध्ये 2 जनाको जीवितै उद्धार भएको छ। जीवितै उद्धार भएकाहरू दुवैजना चालक दलका सदस्य रहेको बताइएको छ। बाँकी सम्पूर्ण यात्री र चालक दलका सदस्यको दुःखद मृत्यु भएको छ। विमान दीवारमा गएर ठोकिएसँगै विशाल आगोको मुस्लोमा परिणत भएको थियो। विमानमा सवार सबैको जलेर मृत्यु भएको छ। कतिपय शवको अवस्था पहिचान गर्न नै नसकिने बनेको छ। शव जलेर महिला हो कि पुरुष हो छुट्याउन सकिएको छैन। स्थानीय समय अनुसार बिहानको 9:07 भएको दुर्घटनामा अहिलेसम्म पनि उद्धार कार्य जारी नै रहेको छ। दुर्घटनामा परेर मृत्यु भएका 9 जनाको शव महिलाको हो कि पुरुषको हो पहिचान गर्न सकिएको छैन। अन्य शवहरूको अवस्था पनि उस्तै नाजुक रहेको छ। जेजु एयरले मृतकका आफन्तहरूसँग दुर्घटनामा मारिएका यात्रुहरूको थप विवरण माग गरेको छ। सम्पूर्ण यात्रीहरूको शव निकालिसकेपछि मात्र जहाजको ब्ल्याक बक्स खोजिने त्यहाँका अधिकारीहरूले बताएका छन्। दुर्घटनापछि त्यहाँका कार्यवाहक राष्ट्रपति चोइ स्याङ मक पनि विमानस्थल पुगेर त्यहाँको अवस्था बुझेका थिए। जहाज दुर्घटना के कति कारणले भयो भन्ने बारे छानबिन गर्न जाँच कमिटी बनाइने कोरियाली भूमि मन्त्रीले पत्रकार सम्मेलनमा बताएका छन्। मन्त्रालयले विमान दुर्घटनाको छानबिन र कारण पत्ता लगाउन 6 महिनादेखि 3 वर्षसम्म लाग्न सक्ने पनि बताएका छन्। यस दुःखद दुर्घटनामा परी मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली।